आफ्नो नाक मुनि भ्रष्ट्राचार भइरहेछ भनेर अख्तियारले हैन संवैधानिक परिषदले भनिसकेपछि पनि यो कर्मचारीको मात्रै हो, अझ त्यही कर्मचारीलाई बचाउन खोज्ने जुन भएको छ त्यसमा धेरै ठुलो एउटा त डेरेलेक्सन अफ ड्युटी गर्नुपर्ने काम हो नि त उहाँको हैन मन्त्रीज्यूको। त्यसैले मानव तस्करीको विषय चाहिँ नि यो पार्टी ऊ पार्टी ऊ पार्टी हुँदैन। यो 64 सालदेखिकै चाहिँ नि अनुसन्धान गरौँ, त्यसको लागि हामीलाई न्यायिक समिति चाहियो भनेर हामीले भनेको हो। यस्तो ठुलो इस्यु भइराख्दाखेरि प्रधानमन्त्रीज्यूले एकदम यसलाई सामान्यकरण गरेर यो कस्तो त्यो रुखको एउटा पात झर्या जस्तो गरेर बिहेभ गरेर हुन्छ, प्रधानमन्त्रीज्यूले जवाफ दिनु पर्दैन। हामीले गृहमन्त्रीज्यूको राजीनामा मागेका छौँ। किन भन्दाखेरि अहिले तपाईँले त पत्रपत्रिकामा पनि पढिसक्नुभयो, अख्तियारले पटक पटक पत्र पठाउँदाखेरि पनि
रासपाले के माग राखेको, यो व्यवहारिक पक्ष नै केलाउन सकेन, संसद मात्रै अवरुद्ध भयो भनेर तपाईँहरूमाथि आरोप लाउँदै हुनुहुन्छ। अलिकति अस्पष्ट भएको रासपा सुरुमा माग उठाउँदै गर्दाखेरि गृहमन्त्रीको विषयमा।
हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको पहिल्यैदेखिको तिनवटा स्पष्ट माग छ। म यहाँहरू सब हजुरको मिडिया मार्फत सबै जनतालाई भन्न पनि चाहन्छु। पहिलो त हामीले गृहमन्त्रीज्यूको राजीनामा मागेका छौँ। किन भन्दाखेरि अहिले तपाईँले त पत्रपत्रिकामा पनि पढिसक्नुभयो, अख्तियारले पटक पटक पत्र पठाउँदाखेरि पनि आफ्नो नाक मुनि भ्रष्ट्राचार भइरहेछ भनेर अख्तियारले हैन संवैधानिक परिषदले भनिसकेपछि पनि यो कर्मचारीको मात्रै हो, अझ त्यही कर्मचारीलाई बचाउन खोज्ने जुन भएको छ त्यसमा धेरै ठुलो एउटा त डेरेलेक्सन अफ ड्युटी गर्नुपर्ने काम हो नि त उहाँको हैन मन्त्रीज्यूको, त्यो पनि उहाँले नगरेको एउटा हैन, त्यसकारण गृहमन्त्रीज्यूको हामीले राजीनामा मागेका छौँ। दोस्रो, यो चाहिँ नि सानोतिनो यो सबैजनाले भन्छ नि भिजिट भिसा प्रकरण, यसलाई चाहिँ नि हामीले भिजिट भिसा प्रकरण मात्रै नबनाऊ, यो त एउटा मानव तस्करीको माध्यम भएर प्रयोग भइरहेछ। त्यसैले मानव तस्करीको विषय चाहिँ नि यो पार्टी ऊ पार्टी ऊ पार्टी हुँदैन। यो 64 सालदेखिकै चाहिँ नि अनुसन्धान गरौँ, त्यसको लागि हामीलाई न्यायिक समिति चाहियो भनेर हामीले भनेको हो हैन। दोस्रो, यो चाहिँ नि यो पार्टीगत भन्दा पनि यो देशको मुद्दा हो के, हाम्रो घर परिवारबाट हाम्रो छरछिमेकबाट बाहिर नजाने कोही पनि मान्छे छैन। कोही कसैले के स्टुडेन्ट भिसामा जाला, कसैले तपाईँको श्रमिकको भिसामा जाला, कसैले तपाईँको भिजिट भिसामा जाला हैन। कुनै कुनै देशमा भिजिट भिसामा गइसकेपछि वर्क भिसामा पनि कन्भर्ट गर्न मिल्ने रहेछ, जसरी दुबई। त्यसरी जाने नेपालीलाई यो नेपाल कोही एउटा नेपालीले म अरू देशमा गएर रोजगारी खोज्छु भन्दाखेरि पनि दाम चढाउनु पर्ने, सेटिङमा जानुपर्ने त यो गलत हो। र जुन देशमा चाहिँ नि त्यो गर्न पाइँदैन त्यसमा चाहिँ नि तेस्रो मुलुकमा लगेर त्यो ओमान अथवा अरू देशमा गएर पछि कुवेत अरू देशमा जाने त्यो चाहिँ नि तस्करी हो हैन। त्यसमा हाम्रो स्पेसली यो डोमेस्टिक वर्करको रूपमा काम गर्न नपाए, काम गर्ने त्यसमा रोकिएपछि चाहिँ नि यो तस्करीको बाटोबाट गएछ। यसरी गएको भए चाहिँ नि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू कुनै पनि लेबर प्रोटेक्सनको अधीनमा भएन। केही भयो भने कहाँ गुहार गर्ने पनि उहाँहरूसँग उपाय भएन। त्यसैले यो चाहिँ नि पार्टीगत होइन, यो हामी समस्त देशवासीको चासोको विषय हो। यसमा त समिति चाहिन्छ, छानबिनको लागि न्यायिक समिति चाहिन्छ। र तेस्रो, यस्तो ठुलो इस्यु भइराख्दाखेरि प्रधानमन्त्रीज्यूले एकदम यसलाई सामान्यकरण गरेर यो कस्तो त्यो रुखको एउटा पात झर्या जस्तो गरेर बिहेभ गरेर हुन्छ, प्रधानमन्त्रीज्यूले जवाफ दिनु पर्दैन। हाम्रो यो तिनवटा माग छ, यसमा हामी सुरुवातीदेखि अडिग छौँ।
यो छलफल त भइरहेछ नि सभामुखको आह्वानमा, प्रमुख सचेतकहरू गइराख्नु भएको छ दिनदिनै। यसको त्यसो भए औचित्य नभएको, पिएमको इनिसिएसन नभएसम्म यसको निकास ननिस्किने ठान्नु भयो। अब।
यो विषयमा त प्रमुख सचेतकज्यूलाई नै सोधौँ हैन, कुन लेभलको कुन टोनमा कन्भर्सेसन कुराकानी भएको छ भनेर। तर हामीले खोजेको त सभामुखबाट रुलिङ हो।
तत्काललाई संवैधानिक आयोग छ नि अहिले अख्तियारले छानबिन गर्ने, अख्तियारको छानबिन टुङ्गिसकेपछि छुट्टै न्यायिक समिति बनाउने कुरा पनि आइरहेको छ। यसमा राष्ट्रको समर्थन छ।
यसमा त एकदम स्पष्ट, म धन्यवाद यो प्रश्न सोध्नु भएकोमा है। अख्तियारले छानबिन।